लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दिदी जय मसीह।
जय मसीह पास्टर भाइ,
तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धन्यवाद।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम खिमकुमारी विक,
घर कहाँ नि तपाईँको?
पुरानो गाउँ विजयपुर गाउँ, अहिले चाहिँ नि यो गौतमे टोलमा बस्छु।
हजुर। परिवारमा को को हुनुहुन्छ नि?
परिवारमा मेरो चाहिँ नि दुई छोरा एक छोरी अनि श्रीमान र
सबै विश्वासी हुनुहुन्छ?
छैनौँ सर।
तपाईँ एक्लै?
नै छोरी, म अनि श्रीमान अनि सानो बाबु र नानी, हामी यति परिवार छौँ। ठुलो छोरा र बुहारी चाहिँ नि हुनुहुन्न। बुहारी चाहिँ नि पहिला 10 वर्षै बढी भयो होला उहाँ विश्वासी हुनुहुन्थ्यो, गुल्मीको हो।
ए
अनि मेरो छोरासँग आएबाट उसले चाहिँ नि परमेश्वरलाई छोडेर पछि फर्कियो। अनि उसको कारणले गर्दाखेरि म पनि धेरै नै पहिलादेखि धेरै नै बिमारी भइराख्ने, दुष्ट आत्माको मुखबाट म धेरैचोटि फर्किएको मान्छे हो।
ए भनेपछि अहिले हजुर एक्लै विश्वासी हुनुहुन्छ?
हजुर। नाइ, अहिले हामी 5जना परिवार छौँ।
ए सबै विश्वासी होइन?
हजुर, छोरा, ठुलो छोरा र बुहारी बाहेक हामी चाहिँ नि हामी सबै विश्वासी छौँ।
ए सबै विश्वासी हुनुहुन्छ। कति वर्ष जति भयो प्रभुलाई विश्वास गर्नुभएको?
मैले प्रभुमा विश्वास गरेको अब आउने असारमा 5 वर्ष पुरा पुगेर 6मा लाग्छ।
छमा लाग्यो है।
हजुर।
खास कारण के थियो, कसरी प्रभुमा आउनुभयो, त्यो कुरा अलिकति बेली विस्तारमा बताइदिनुहोस् त।
मेरो कारण र मेरो गवाई चाहिँ नि धेरै नै छ पास्टर बुवा। म चाहिँ छोटकारीमा भन्न चाहन्छु।
हजुर।
म चाहिँ नि 3 वर्षसँग पहिला एकदम बिमार हुने दुष्ट आत्माबाटै। अनि मेरो गाउँमा बस्थेँ म, गाउँबाट छोडेर अनि म मेरै कारणले बजार झरेँ। बजारमा झरेपछि म 3 वर्ष सच्चाइमा हिँडेँ।
ए
अनि मेरो छोरीले लिडर काम गर्नुहुन्थ्यो सच्चाइमा। अनि मैले मेरै निम्ति छोरी र म सच्चाइमा हिँड्यो उद्धार खोज्नलाई। तर उद्धार र जीवन चाहिँ नि सच्चाइमा रहन्छ। म 3 वर्ष हिँडेपछि म एकदम साह्रो बिमार भएँ। अनि म 10 दिन मणिपाल हस्पिटलमा बसेँ। अनि मणिपाल हस्पिटलमा बस्दाखेरि सच्चाइको अगुवाजनहरूले खोजी निन्दा नगर्ने। अनि त्यहाँबाट मैले छोडेर फेरि म उही संसारको पूजापाठमै लागेँ। अनि मेरो छोरीले चाहिँ नि मेरो लागि धेरै फिक्री दुःख कष्ट गर्ने।
ए
एउटा छोरी हो, दुईवटा छोरा हुन्। अनि मेरो छोरीले चाहिँ नि मेरो मम्मीको लागि त म जस्तो ठाउँमा भने पनि म जान्थेँ भनेर छोरी चाहिँ नि कहिले कहाँ कहिले कहाँ मेरो लागि उद्धार खोज्दै छोरी यसरी भौतारिनु भयो। अनि त्यहाँबाट छोरीले चाहिँ नि कता कता रामघाट चर्चमा को विश्वासी भेट्नु भएको छ।
हजुर।
अनि उहाँ विश्वासी बहिनीले चाहिँ नि छोरीलाई यस्तो यस्तो हुन्छ बहिनी, मम्मीलाई लिएर चर्चमा जाने काम गर भनेपछि छोरी निकै दिन उहाँको चर्चमा जानुभएछ। मलाई त्यो चर्च थाहा छैन। उहाँको चर्चमा छोरी गएपछि अनि छोरीले पछि आएर मलाई भन्यो, मम्मी चर्च जाउँ भन्नुभयो। अनि यहाँ सीमा आन्टीलाई चिन्नुभएछ, हाम्रो एल्डरनी आमालाई।
हजुर।
अनि उहाँलाई चिनेपछि अनि छोरी यो चर्चमा आउने गरिन्। चर्चमा आउने गरेपछि मलाई दिनै चर्च जाउँ मम्मी, चर्च जाउँ मम्मी भन्ने। म त उही संसारमा पूजापाठ गर्ने, महिना एक दिनमा 10,000 रुपियाँ आफ्नो इलाजको लागि खर्च गर्ने। बुढाले परदेशमा दुःख गरेर कष्ट गरेर कमाउनु भयो। रामघाटमा म कतिचोटि त्यो बर्खाको भेल पनि नभनिकन पूजापाठ गर्नलाई लामा 3टा लगाएर नि म गएँ। तर मैले जीवन पाइनँ, पैसा मात्रै खर्च भयो, जीवन पाइनँ। अनि लास्टमा छोरी यहाँ आएर पनि म यस्तै नानी आएको वर्ष दिनसँग म पापमा थिएँ, मैले सत्य परमेश्वर चिन्न सकिनँ। अनि छोरीले मम्मी दिनै जाउँ, दिनै जाउँ मम्मी भन्ने, छोरीले जाउँ भनेपछि म चाहिँ नि बिस्तारो लाएर सुत्दिने, यो आत्मै नउठ्ने। त्यो त मेरो आत्मा त दुष्टले अट्याक गरेको रहेछ, मैले चिन्न सकिनँ, जान्न सकिनँ।
ए
अनि पास्टर बा त्यसो भएपछि अनि छोरीले भनेको वचन मलाई कुनै वचनले मलाई छोएन। मेरो चाहिँ छोरीको नानी छ, 7 वर्षको थियो नानी त्यति बेला।
हजुर। अँ।
नानीले मसँग सुत्ने, नानीले के भन्यो, मम्मी तपाईँ यति धेरै दुख्ने, मम्मी नै भन्छ नातिनीले, तपाईँ यति धेरै दुख्ने, आफ्नो मम्मीलाई फेरि काला भन्छ, काला गएको ठाउँमा जाऊँ न मम्मी, त्यहाँ उद्धार पाइन्छ अरे, सबै त्यहाँ जान्छन्, जाउँ न भन्यो।
उम्,
मलाई एकदम छोयो मेरो नानीको मुखबाट चाहिँ परमेश्वर बोल्नुभयो क्या, त्यसले मलाई एकदम छोयो पास्टर बा।
उम्,
अनि मैले सोचेँ हो म जान्छु भनेर यहीँ थिएँ म, यो तेर्सो बाटो आएँ म। आउँदा म टिका लाएर आएको थिएँ, मेरो सानो नानीले त्यो टिका उक्काएर फाल्यो बाटोमा क्या, फाल्यो।
उम्, ए,
मेरो यो खुट्टा चाहिँ नि मैले भर्याङ सिँढी चढ्नु हुन्थेन, त्यो खुट्टा चल्ने थिएन क्या, आस्तै आस्तै यसरी समारो म सिँढी चढ्थेँ।
अँ, अँ,
चढ्दाखेरि म त्यो दिनमा यो चर्च तलै थियो, यही चर्चमा आएँ। आएपछि अनि म त्यो छेउमा बसेँ, मैले प्रार्थना गरेछन्, सबैको मुख हेरेको छु, भजन गाएका छन्, मलाई केही आएको छैन।
उम्,
उहाँहरू सबै गुरुबाहरू सबैजनाबाट विश्वासीहरूले सबै भजन कोरो सबै कुरा गाएछन्, मलाई केही आएको छैन। म त के रहेछ त यो चर्चमा भन्ने मात्रै मैले सोचेको छु।
उम्,
अनि अन्तिम प्रार्थना भयो, हामी छुट्यौँ। छुटेपछि चर्चबाट बाहिर निक्लिएपछि मेरो खुट्टा निको भयो।
ए,
परमेश्वरले मलाई म पापीलाई यति ठुलो उद्धार दिनुभयो। मैले यो चर्चबाट खुट्टा बाहिर के गरेको थिएँ, मेरो खुट्टा चाहिँ निको भयो।
अँ,
अनि मैले छोरीलाई गएर घरमा गएर भने, बाबु उद्धार र मुक्ति त त्यो चर्चमा पो पाइँदो रहेछ, चर्च भनेको कुरो त साँच्चै उद्धार मुक्तिको ठाउँ रहेछ।
अँ, उम्,
तिमीले चाहिँ नि मलाई अहिलेसम्म किन डोराउन सकेनौ? मलाई चाहिँ आज मेरो नातिनीले राति मसँग सुत्दाखेरि यसरी जाऊँ न मम्मी, त्यहाँ सबै सन्चो हुन्छन् रे, तपाईँ पनि हुनुहुन्छ कि जाऊँ न भन्नाले गर्दा म आज चर्चमा खुट्टा टेक्दा मलाई त आज त चङ्गाइ भएछ।
उम्,
अब मलाई त जाने पनि नजाने नि मलाई बत्तिसमा देऊ भने मैले छोरीलाई के, हेर्नु है म बत्तिसमा लिन्छु, तिमी पनि बत्तिसमा ल्याऊ भने।
अँ, ए,
अनि छोरीले के भन्यो भने, मम्मी हतारिएर बत्तिसमा लिने होइन, तपाईँलाई भजन बाइबल पढ्न आउँदैन।
अँ,
मलाई केही पनि आउने थिएन पास्टर बुवा।
अँ,
अनि छोरीले त्यसो भनेपछि अनि मैले चाहिँ नि अलिअलि अलिअलि बाइबलहरू किनेर अनि हेर्दै जान लाएँ।
उम्,
हेर्दै जाँदै जाँदा गर्दा गर्दा आज चाहिँ नि बाइबल पढ्न मेरो परमेश्वरले मलाई धेरै मेरो ज्ञान बुद्धि खोलिदिनु भएको छ।
उम्,
मैले चाहिँ नि साँचो परमेश्वरलाई मैले चिन्न सकिनँ।
उम्,
मेरो प्रभुले मलाई खोज्दै आउनुभयो, मलाई सत्यको ठाउँमा ल्याउनु भयो, मैले जीवन पाएको छु।
उम्,
तर हाम्रो परिवार सबै परिवार छौँ। मेरो ठुलो छोरा र बुहारीले त्यत्रो वर्ष चिनेर अहिले उहाँले छोडेर चाहिँ नि संसारको मूर्ति ढोग्दै हिँडेको छ।
उम्,
एक दिन त्यो दिन पनि परमेश्वरले ल्याउनुहुन्छ होला भन्ने मैले आशा गरेको छु।
उम्,
मैले साँचो परमेश्वर चिनेको नै मेरो सानो नानी र छोरीले गर्दा आज मैले एकदम नयाँ जीवन पाएको छु, उद्धार पाएको छु, मुक्ति पाएको छु। यो शरीर सबै पोल्थ्यो, सबै भटभट भटभट पोल्ने, केही खानै नहुने, यो पेटहरू सबै पोल्ने।
उम्,
अनि त्यहाँबाट यस्तो सिमान्टीमा कपडा खोलेर घौटो परेर सुतेपछि शीतलो हुने, कि त भने त्यो सिमान्टीमाथि फेरि पानी पोख्यो, अनि त्यो माथि आल बसे जस्तो गरेर पौडी खेले जस्तो गरेर बस्ने, केही कुरा खान नहुने, पुरै पोल्ने, शरीर सबै पोल्ने।
उम्, ए,
आज चाहिँ आनन्दको जीवन पाएको छु।
उम्,
सबै रोगहरू सबै मेरो परमेश्वरले उठाइ लानुभयो, मलाई चाहिँ नि उद्धार र मुक्तिको जीवन दिनुभएको छ।
उम्, उम्,
परमेश्वरलाई धेरै धन्यवाद। र हजुरको यो हेर्दाखेरि मैले नि मेरो पढाइ छैन, तपाईँको यो इन्टरभ्यू चाहिँ मैले धेरै हेर्थेँ पहिल्यैदेखिबाट।
उम्, अँ, उम्,
अनि मेरो बाबु अहिले भर्खर यहीँ चर्चमै थियो, मैले बाबुलाई भन्थेँ, बाबु बोलाउन हो म गवाई दिन्छु, मैले यत्रो जीवन पाएको छु, मैले दिएको गवाईले संसारभरिको मान्छेलाई दबाई होस्, परमेश्वरमा आउन सकुन् भन्थेँ।
अँ, अँ, उम्, उम्,
तर मैले आफ्नो पढाइ नहुनाले गर्दा हजुरलाई चाहिँ त्यही भएर तपाईँ आउने बित्तिकै मैले जय मसीह पास्टर बुवा भने हजुरको चाहिँ मैले धेरै हेर्थेँ।
उम्। भनेपछि लाइफ न्युज सधैँ हेर्नुहुन्छ?
हजुर, सधैँ म हेर्थेँ हजुरको, हेर्छु पनि अझै पनि।
उम्, अँ, हजुर,
गर्दाखेरि आज यसरी गवाई दिन पाएकोमा परमेश्वरलाई नै धन्यवाद, हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
र यो सब मेरो इन्टरभ्यू हेरेर मेरो छोराले र ठुलो छोरा र बुहारीले पनि परमेश्वरको राज्य विस्तारको खोजी गर्न सक्नुभएको होस्।
निरन्तर प्रार्थना गर्नुहोला, तपाईँको छोरा र बुहारीले पनि निश्चय नै प्रभुलाई पाउनुहुनेछ।
हजुर हजुर
एउटा त तपाईँको शरीरको रोग होइन, त्यो शरीर पोल्ने अनि खुट्टा दुखेको निको भएको भयो होइन, सन्चो त्यो प्रभुले च्वाट्टै चङ्गाइदिनु भयो हजुरलाई होइन।
हजुर हजुर हजुर।
अरू पनि के कस्तो तपाईँको जीवनमा परमेश्वरले काम गर्नुभयो त्यो अरू कुरा बताइदिनुहोस् न।
मेरो जीवनमा परमेश्वरले ठुलो काम गर्नुभएको छ पास्टर बाबा। मैले आत्माहरू पनि ल्याएको छु मण्डलीमा, नयाँ आत्माहरू ल्याएको छु।
अरू के के गर्नुभयो त्यो बताइदिनुहोस् न। ए हो।
आज मलाई एउटा दुःखद कुरा के छ, मेरो दिदीबहिनी दाजुभाइ अनि आफन्त, मेरो बुढातिर तर्फतिरका आफन्तहरूले परमेश्वर चिन्नु भएको होइन। एकदम ठुलो दुःख त मलाई के छ, आज मेरो सबभन्दा ठुलो दिदीको चाहिँ नि बाइकले हानेको भन्नुहुन्छ, यो हारमा हानेको थियो। अनि त्यो फेरि त्यो बाइकले हानेको त 12 वर्षको, यस्तै 11-12 वर्षको भर्खरैको बच्चा थियो अरे, त्यो बच्चाले चलाएको हानेको। उनीहरू अब बुढी मान्छेले गाडी नम्बर सम्बर त्यो बाइक नम्बरहरू जान्नु भएन होला। अनि त्यहाँबाट छोराहरूलाई थाहा नगरिकन दुईवटाजना छोरी हुनुहुन्छ त्यो ठुलो दिदीको छोरीहरूले चाहिँ नि के अरे उसमा लगेर दबाई मुलो गरेछन्, हस्पिटल नलैकन आयुर्वेदीमा। हेर्नुहोस्, आयुर्वेदीमा लाँदाखेरि सधैँ लस्टी टेकेर हिँडिरहनुहुन्थ्यो यहाँ बाइकले हान्दाखेरि। अनि लस्टी टेकेर जहाँ पनि जान सक्नुहुन्थ्यो एउटा खुट्टाले। 12 चोटि करेन्ट लागेछ त्यो आयुर्वेदिकको डक्टरले।
ए भन्नाले उपचार गराउने नाममा
उपचारको उसमा 12 चोटि त्यो करेन्ट लाग्दाखेरि अहिले उता उहाँको यो कटिदेखि तल चल्दैन।
करेन्ट लागेछन्। ए
अनि खानेकुराहरू केही खान हुँदैन क्या। मैले चाहिँ नि उहाँको निम्ति म धेरै प्रार्थना गर्छु, शरीर मरे पनि आत्मा बाँचोस् प्रभु, उहाँले परमेश्वर नचिने पनि भन्छु। खानेकुराहरू केही खान हुन्न, बोल्ने आवाज आउँदैन, कति दुःखको कुराहरू खोल्न थियो होला, कोही कुराहरू सुखको कुराहरू बाँड्न थियो होला, आफन्तहरू बोलाउन आउँदा गर्दाखेरि म चाहिँ नि दिदीको कारणले गर्दा म धेरै, मैले परमेश्वर चिने पनि उहाँहरूले चिन्नु भएको छैन र म धेरै दुःखी छु। र मैले प्रत्येक साँझ दिनमा 3 चोटि म प्रार्थना गर्छु, उहाँहरूले तपाईँलाई यो संसारको रमजममा डुबेको भएर परमेश्वर जो पाए त्यसले चिन्न सक्दो रहेछन् पास्टर बुवा कि यो सच्चा हृदय भएकोले मात्रै हाम्रो साँचो परमेश्वरलाई चिन्दो रहेछन्। अनि आज दिदी चाहिँ त्यस्तो अवस्थामा हुनुहुन्छ।
उहाँलाई भन्न त भन्नुभएको छ नि होइन, तर विश्वास गर्नुहुन्न।
भनेछु मैले, उहाँले विश्वास गर्नुहुन्न, बोल्ने आवाज आउन्न, उहाँले भन्ने कुरा पनि भन्न पाउनुहुन्न। अनि मेरो दाजु पनि त्यस्तै स्थितिमा हुनुहुन्छ। म पनि आज परमेश्वर नचिनेको भए म पनि त्यही स्थितिमा हुन्थेँ होला, तर मेरो परमेश्वरले मलाई चिन्नुभयो र मैले आज चाहिँ उद्धार र मुक्तिको अनन्तको जीवन पाएको छु। परमेश्वरलाई धेरै धन्यवाद। परमेश्वरलाई जति नै धन्यवाद दिए पनि थोरै नै हुन्छ मबाट। र आज मेरो सानो बाबुले नै सानोमै मैले अब एउटा छोरा त हामीप्रति लागेन, बुहारीले पनि त्यो परमेश्वर चिनेर परमेश्वरको महिमा गरेर कति साल सालमा हिँडेको बुहारीले आज एउटा छोराको लागि चाहिँ उनले परमेश्वर भुलिन् भने मेरो छोरा नि फेरि यो सानो छोरा नि त्यही बाटो हिँड्छ कि भनेर मैले बाबुलाई सानैमै परमेश्वरमा ल्याएँ। आज बाबुले चाहिँ नि राम्रै महिमा गर्नुहुन्छ। ठुलो छोराले चाहिँ नि मैले कति नर्मल तरिकाले बोल्न खोज्छु, भन्न खोज्छु, तर छोराले मेरो बोलीहरू सुन्दैनन्। अनि मैले भनेको कुराहरूमा कति पनि अगुवाई हुँदैनन् बाबु, र आफ्नै सुरमा हिँड्नुहुन्छ। तर मेरो परमेश्वरले एक दिन ल्याउनुहुन्छ होला। मलाई यो धरतीमा राख्दै परमेश्वरले मेरो छोरालाई पनि यो सत्य बाटोमा डोराएको देख्नु मन छ मलाई। र मेरा आफन्तहरू जति पनि छन् यो संसारको कुरामा होइन, हामी चाहिँ परमेश्वरको कुरामा अघि बढ्नु सक्नुपर्छ भनेर म उहाँहरूलाई सन्देश छोड्छु। र हामीलाई चाहिँ यो सच्चाइमा जानुहुन्छ धेरै जस्तो मेरो आफन्तहरू।
हजुर पनि कति समयसम्म सच्चाइमा जानुभयो?
3 वर्ष गएँ हजुर हजुर।
3 वर्ष जानुभयो होइन? त्यसपछि चाहिँ चर्चमा आउनुभएको होइन?
त्यसपछि
सच्चाइमा पनि केही आशाले जानुभयो होला नि,
उद्धार पाउँछु, मुक्ति पाउँछु, अनि
भन्नाले शरीरको रोगको लागि त जानुभएको होइन?
शरीरकै रोगको लागि गएको, छुटकारा पाउँछु।
अनि त्यहाँ छुटकारा पाउनुभयो, चङ्गाइ पाउनु भएन?
नै छुटकारा त त्यो कस्तो भयो भने पास्टर बुवा, त्यसमा चाहिँ नि म एउटा मान्छेको खुट्टा दुईवटा ढुङ्गामा रह्यो।
ए
म संसारको म घन्टी पनि बजाएँ, पूजा पनि गरेँ, उता गयो फेरि म बाइबल पनि पढेँ। अनि अब साँचो परमेश्वर येशूलाई त मैले चिनेकै छैन। त्यहाँ त चाहिँ नि हामीलाई त घुम्टोले ढाकेर सत्यको घुम्टो हामीलाई त्यहाँ उघार्न नदिँदो रहेछन्। मैले सच्चाइबाट यो पाएँ कि सत्यको घुम्टो त हाम्रो कसले उघार्दो रहेछ, हाम्रो जिउँदो येशूले उघार्नु हुँदो रहेछ।
ए
अनि जब त मैले मण्डलीमा आएँ तब मैले सत्यको परमेश्वरले मलाई अन्धकारको घुम्टो उगारेर ज्योति देखाउनु भयो। मैले ज्योति पाएँ, उद्धार पाएँ, मुक्ति पाएँ। यी शरीरका रोगहरू सबै छुटकारा भयो। त्यहाँबाट मैले नयाँ जीवन जिउन थालेँ परमेश्वरमा गर्दा। अनि मेरो श्रीमान चाहिँ नि विदेशमा हुनुहुन्छ।
ए।
उहाँले चाहिँ नि अहिले मुखले त उठी बसी हरेक समय नै प्रभु प्रभु भन्नुहुन्छ। उहाँले चाहिँ नि गवाईहरू पनि सबै हजुरहरू पास्टरहरूले दिनुभएको इन्टरनेटबाट दिएको गवाईहरू पनि सबै पास्टरहरूको ठाउँ ठाउँको पास्टरहरूको सबैको हेर्नुहुन्छ। तर उहाँको चाहिँ नि आत्मा थिर छैन क्या। अहिले कहिलेकाहीँ आत्मा लोलेपोते आत्मा गर्नुहुन्छ क्या। सच्चा हामी परमेश्वर चिनेपछि हाम्रो आत्मा र हाम्रो मुखबाट यी शब्दहरू बग्दिनुहुन्न। हामी चाहिँ नि सत्य र आनन्दको जीवनमा रमाउनुपर्छ, बस्नुपर्छ, धैर्यता हुनुपर्छ भन्ने उहाँमा अलिकति कमजोरी छ। त्यो चाहिँ नि म यहीँबाट भन्न चाहन्छु, तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, उहाँको चाहिँ नि आत्मा कठोर परमेश्वरलाई चिन्न सक्नुभएको होस् भनेर।
हुन्छ, हजुरको अन्तिममा प्रार्थनाको विषयहरूमध्ये एउटा त हजुरको श्रीमान स्थिर हुनुभएको होस् होइन, अनि छोरा र बुहारीले पनि प्रभुलाई चिन्नु भएको होस्, फेरि फर्किन सक्नुभएको होस्, र अरू पनि केही प्रार्थनाको विषयहरू छ?
हजुर, हस्, हजुर, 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 हजुर। अरू त म भन्दैछु, मेरो दिदीबहिनीले अनि मेरो चाहिँ दिदीहरू हुनुहुन्छ दुईजना, अनि मेरो दिदीको छोराछोरीहरू हुनुहुन्छ धेरै जस्तो, अनि सबै सच्चाइमा जानुहुन्छ। अनि मेरो नन्द अमाजहरू हुनुहुन्छ, उहाँहरू पनि सच्चाइमा जानुहुन्छ। त्यहाँ नजानु केही पनि छैन। त्यहाँ चाहिँ नि हामी संसारमा त हामी धरती छोडेर जान्छौँ, तर हाम्रो आत्मा स्वर्गमा जाँदैन। यहाँ चाहिँ नि हामी बितेर गए पनि हाम्रो आत्मा जाँदैन, हाम्रो आत्मा परमेश्वरमा जान्छ। हाम्रो आत्मा भड्किन पाउँदैन, हाम्रो परमेश्वरको साथमा रहन्छ। परमेश्वरले हामीलाई स्वर्गीय जीवन दिनुहुन्छ, स्वर्गको नागरिक दिनुभएको छ। सबैजनाले त्यो त्यागेर म जहाँ छु तपाईँहरू पनि त्यहाँ आउनुहोस् भनेर म बिन्ती प्रार्थना गर्छु। हजुरहरूले पनि प्रार्थना गरिदिनुहोस्। हुन्छ मेरोबाट।
हुन्छ दिदी, धन्यवाद छ, तपाईँले अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो।
हस्, हजुर,
यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, हुन्छ। जय मसीह।
जय मसीह।